म कार्यक्रम प्रस्तुता सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ अशोक यादव। अहिले हामी विष्णुपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूसँग छौँ। वडा अध्यक्षज्यू, हजुरको परिचय पाउँ।
नमस्ते, परमानन्द यादव, विष्णुपुर गाउँपालिका 6 नम्बर वडा कार्यालय।
जस्तो अध्यक्षज्यू, हजुर अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माणको कामहरू र कति कति बजेट कसरी विनियोजन गर्नुभएको छ, के छ, कस्तो छ सिस्टम?
हाम्रो प्राथमिकता भनेको पहिला शिक्षा नै थियो र शिक्षा नै हुनुपर्छ, त्यस पछाडि कृषि र त्यस पछाडि सडक पूर्वाधार। हामी तिनवटा क्षेत्रमा बढी काम गर्ने अहिलेसम्म मेरो उद्देश्य रहेको छ, जसमा मैले शिक्षा क्षेत्रमा दुईवटा स्कुल छ, एउटा मावि श्री रुद्रनारायण मावि भन्ने र अर्को राप्रावि रञ्जितपुर भन्ने। दुवै स्कुलमा मैले पहल गरेर प्रदेश र सङ्घबाट हाम्रो त्यहाँ कामहरू पनि भयो, नयाँ बिल्डिङहरू बन्यो र महिनामा म एकचोटि स्कुलमा जान्छु। त्यहाँको यथा अवस्था के छ, हाम्रो शिक्षा स्तर राम्रै चलिरहेछ, अहिले पालिकाबाट पनि सहयोग भइरहेछ र शिक्षा क्षेत्रमा जुन एउटा लगानी चाहियो त्यति हामीलाई अहिले पुगिरहेको छैन, तैपनि अहिलेको अवस्था राम्रै छ। अर्को चाहिँ कृषि क्षेत्रमा प्रदेशबाट त्यो पहल गरेर हामी त्यसमा पनि बजेटहरू लगानी गरेका छौँ।
जस्तो किसानका समस्याहरूलाई कसरी बुझ्नु भएको छ, अहिलेसम्म के के दिनुभयो, के वितरण गर्नुभयो, के गर्नुभयो?
किसानको लागि हामीले सबभन्दा पहिले अब धानमा छर्ने त्यो मेसिनहरू हुन्छ त्यो उपलब्ध गराएँ। त्यस पछाडि तपाईँको के भन्छ कृषकहरूलाई जब जुन औषधि व्यवस्थापन जुन हुन्छ त्यो हामीले गरेँ। कृषकहरूको लागि अहिले सबभन्दा समस्या छ, अब वर्षाको भर हुँदैन, मौसम हाम्रो अलि बेग्ला बेग्लै खालको भएको कारणले कृषकहरूलाई धान बाली गर्न, गहुँ बाली गर्न अप्ठ्यारो भइरहेछ।
जस्तो यहाँको उत्पादन हुने चिज के र कसरी यो उत्पादन भएको चिजलाई बजारीकरण कसरी गर्नुभएको छ, बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
बजार व्यवस्थापनमा त्यति छैन अवस्था। मेन त चाहिँ कि धान र गहुँ दुईवटा मात्रै हो र धानको लागि गहुँको लागि हामीले कृषकहरूलाई पोल तार उपलब्ध गरेका छौँ। पोल तार गएछ, लाइनको बिजुलीको भरले पनि कृषकहरू अहिले खेती गहुँ गर्न धान बाली गर्न अलि राम्रो गरिरहेछ, उनीहरूलाई सहयोग भइरहेछ।
जस्तो यहाँको युवा महिलालाई अथवा अपाङ्ग दलितलाई कुनै अपाङ्ग मैत्री, बाल मैत्री त्यस्तो खालको कुनै त्यस्तो योजना या कामहरू भइरहेको केही छ त्यस्तो?
त्यस्तो कामहरू त हाम्रो पालिकाबाट नै हुन्छ र पालिकाबाट अहिले त्यति सहयोग भएको छैन, त्यो कारणले त्यसमा अलि कमजोर अवस्था नै छ।
जस्तो युवालाई केही खालको हजुरको भिजन के छ, युवालाई केही त्यस्तो खालको केही कार्यक्रमहरू ल्याउनु, महिलालाई केही त्यस्तो खालको प्रोग्रामहरू ल्याउनु भएको छ?
अब रोजगारीको लागि त मेन अब माथिबाट नै पहल हुने हो। अब मेरो तर्फबाट त अब यहाँ एउटा मैले पार्कको एउटा देवनारायण स्मृति पार्क छ, त्यसमा मैले जोड दिएको छु, त्यसमा रोजगारीको 8-10 जनाको व्यवस्था हुन्छ। अब यहाँ अर्को त यहाँ अब के भन्नु, अब प्रदेशमा हाम्रो त्यति अहिले छैन, उता केन्द्रमा छैन।
जस्तो ठिक छ। जस्तो पर्यटन वडा नम्बर 6 चाहिँ पर्यटक आगमनको सम्भावना बोकेको क्षेत्र के छ त्यस्तो?
पर्यटन आगमनको अवस्था बनेको भनेपछि अब हामीसँग एउटा पार्क थियो, देवनारायण स्मृति पार्क भन्ने, क्याबिनेटबाट पनि पास भएको छ। त्यसमै हामीले डिपिआरहरू गरेर अहिले काम सुचारू अवस्थामा छ। एक वर्षसम्मै हामीले 2 वर्षभित्रै हामीले यो पार्कलाई राम्रोसँग यदि व्यवस्थित गर्न पायौँ भने त्यहाँ एकदम पर्यटक आगमन हुन्छ र वडाको लाई पनि एउटा आम्दानीको स्रोत बढ्छ।
जस्तो तपाईँलाई वडा नम्बर 6 मा काम गर्दाखेरि जस्तो जनसहभागिता कस्तो छ, के छ, उत्साहजनक छ छैन, के छ?
जनसहभागिता मेरो एकदम सपोर्ट छ। म युवा अवस्थामा फर्स्टैचोटि चुनाव लडेको र मेरो कामलाई हेरेर नै मलाई जनताले यहाँ अहिले यहाँ पुर्यायो र म अगाडि पनि इमान्दारितापूर्वक गर्नेछु।
र अन्तिममा वडाको आय स्रोत के देख्नुहुन्छ, के छ?
हाम्रो मेन आय स्रोत भनेको पोखरी नै हो, 5-6वटा पोखरी छ र अर्को आय स्रोत भनेको त्यही पार्क हाम्रो छ, त्योबाट पनि हुन्छ। त्यही हो, दुईवटा मेन छ, अरू त भन्न सकिँदैन।
धन्यवाद अध्यक्षज्यू, आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गरेकोमा धन्यवाद।